आज तपाईँहरूको बिचमा हामी यसरी यहाँ आएको छौँ। अस्ति हामी आएर जयगाउँमा बाँडेको थियौँ। जयगाउँ र यो अर्कोपट्टिको, योदेखि उतापट्टिको गाउँको के गाउँ हो, बार्सा गाउँ के भन्थ्यो, त्यहाँनिर ल्याएर हामीले बाँड्यौँ। त्यतिखेर यहाँ हाम्रो पास्टर भाइ सामेलले उहाँले भन्नुभयो, पाना भुटानको मुनि पाना इन्डियापट्टि यस्तो यस्तो जग्गा छ दाजु, 100 परिवार 150 परिवारहरू जस्तो छन्, त्यहाँ पनि हामी एउटा सानो राहत लगिदिउँ न, धेरै जरुरतमन्दहरू छन् भनेर उहाँले मलाई अनुरोध गर्नुभएको थियो। रिक्वेस्ट गर्दाखेरि चाहिँ त्यो आधारित हामीले समय निकालेर, हामी त सिलगढीबाट आउनुपर्छ, सिलगढीबाट हामी आयौँ, तर यहाँ सर सामानहरू किनेर हामीले तपाईँहरूलाई यहाँ 100 परिवारको लागि मात्रै ल्याएको छैनौँ। हिजो बिच गाउँमा 50, चुवापाडामा 40, आज तपाईँहरूलाई यहाँ 100, भोलि हामी जयगाउँमा 125, यतिलाई हामी बाँड्दैछौँ। करिब करिब 300 प्लस मानिसहरूलाई हामी यो राहत बाँड्दैछौँ यो लटमा। र हामी यसरी आयौँ, हामी यसरी आएर तर यहाँनिर जुन प्याकेटहरू देख्नु हुँदैछ नि, 87 बोरा त चामल आएको थियो, 25 किलोवाला चामल। यो सबैलाई तोडेर रात दिन लगाएर 3 दिन लगाएर प्याक गर्ने चाहिँ यहाँ हाम्रो मेरो साली एस्तर, उहाँको श्रीमान मिराज लामा, अनि अरू अरू भाइ बहिनीहरू यहाँनिर धेरै नानी भाइ बहिनीहरू इन्भल्भ छन्। यहाँनिर सबैभन्दा ठुलो ताली चाहिँ यिनीहरूलाई दिनुपर्छ। एकचोटि ताली बजाइदिनुहोस् त। आज तपाईँहरूले यहाँ पोका पोका पाउनु हुँदैछ नि, पोका पोका तपाईँको हातमा आउँदैछ। यो पोको तपाईँको हातमा पर्ने उहाँहरूले गर्दिनँ, म यो पोका बनाउँदिनँ भनेको भए तपाईँहरूले बोरामा थाप्दै जानु पर्थ्यो, झिझो हुन्थ्यो होइन। त उहाँहरूलाई धन्यवाद, धेरै धन्यवाद। र तपाईँहरूलाई म एउटा कुरो भन्न चाहन्छु, के कुरोले चाहिँ मलाई यो प्रेरणा दियो कि यस्तो असहायक मनहरूलाई, दुखीहरूलाई सहयोग गर्नुको निम्ति यो मन दिने चाहिँ मलाई प्रभु यीशु हुनुहुन्छ। म चाहिँ एउटा प्रभु यीशु मसीहलाई चिनेको, प्रभु यीशु मसीहको भक्त भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू धनी छन् होइन, धेरै मान्छेकोमा रुपियाँ पैसा छ, धनी भएका पनि उनीहरूले केही गर्न सकेका छैनन्। त यो धनी सम्पत्ति, धन सम्पत्ति भएर गर्ने काम पनि होइन। यो काम चाहिँ मान्छेप्रति उसलाई दया हुनु पर्यो, माया हुनु पर्यो, प्रेम हुनु पर्यो, अनि मानिसप्रति उसलाई वास्ता हुनु पर्यो। त्यो मान्छेले मात्रै काम गर्न सक्छ, नभए 1-2 दिन गरेर त्यो मान्छेले यस्तो काम गर्नु बन्द गरिदिन्छ। म तपाईँको लगातार 2020 देखि नै जग्गा जग्गामा, डोर्समा, भुटान बोर्डरमा, अब जस्तै यो भुटान बोर्डर भयो, नेपाल बोर्डरमा, तराई रिजनमा, दार्जिलिङमा, सिक्किमको बोर्डरहरूमा, सिक्किममा, अनि तपाईँ सबै क्षेत्रमा हामी यसरी कभर गरिराखेका छौँ। विभिन्न तरिकाले हामी उनीहरूको बिचमा सहयोगको कारणहरू बनिरहेछौँ। केही समय अगाडि म पहिरो पीडितहरूको बिचमा पुगेर आएँ कालिम्पोङमा, जहाँनिर यो प्राकृतिक प्रकोपले गर्दाखेरि 32-33वटा घरहरू पुरा पहिरोले बगाएर लगेको, उनीहरू यस्तो अवस्थामा त्यस्तो अवस्थामा पनि पुगेर मैले बाँडेँ। किन भन्दाखेरि चाहिँ मलाई देखाउनुको लागि होइन, तर मेरो हृदय चाहिँ के हो भने, मेरो हृदय चाहिँ जस्तो प्रभु यीशुको हृदय, प्रभुको हृदय थियो नि, त्यही हृदय चाहिँ प्रभुले लगाइदिएको कारणले गर्दाखेरि चाहिँ मलाई जातिप्रति माया भएको हो। अनि हामी सबै, म मात्रै होइन यहाँ, म चाहिँ के भन्छु भने यो हिम संस्था, मेरो नाम डाक्टर रिचर्ड यो भन्छन्, त्यो होइन। यदि म एक्लै भएको भए यत्रो कहाँ हुन्छ? यसमा धेरै अब हात दिने मेरो श्रीमती भयो, मेरो साली भयो, हाम्रो दानियल भाइहरू भयो, उहाँको दाजु अल्बर्ट भयो, पास्टर सामेल भयो, अनि यसरी धेरै अब यहाँ हाम्रो जो भाइले यहाँ अर्गनाइज गर्नुभयो होइन, अनि हामीसँग जसरी हाम्रो भाइ मिडियाको भाइ आउनुभयो प्रदीप, हामी सबैजना एउटा साझा एउटा टिममा भएर गर्छौँ। यहाँ हाम्रो टिम डोर्समा एउटा टिम, दार्जिलिङतिर एउटा टिम, नेपाल बोर्डरतिर एउटा टिम, हाम्रो विभिन्न टिमहरू छ। अनि हामी टिममा भएर यो कामहरू गर्छौँ र यो प्रभुको प्रेमले तपाईँहरूको बिचमा हामीलाई ल्याएको हो। अनि म एउटै कुरो भन्छु, म त अब जातहरू यस्तो त्यस्तो भन्दाखेरि चाहिँ म चाहिँ बाहुनको छोरा है।
यस्तो झोलामा आँट्दैन, त्यो सानो 5 केजीकोमा आँट्दैन।
यहाँ उता जानुहोस्,
निरज विश्व छैन?
यहाँ थाप्नुहोस् है।
निरज विश्व यहाँ चाहिन्छ खोइ टोकन, खोइ टोकन, टोकन ल्याएछ भेना कहिले आउने भाइ? रोन टोकन कलेक्सन सबै एक सेकेन्ड दिइहाल्नु।
हजुर यसो थापेर उता गएर बस्नुहोस् ल, तल नजानुहोस् ल।
निरज तामाङलाई बोलाइदिएन है भाइ। ल टोकन, टोकन नफ्याँक्ने, टोकन चाहिन्छ।
यता यता।
ल निरज, निरज विश्व जानु जानु नाना।
निरज विश्व
निरज, निरज छैन? ओके होइन भयो, आउने कोही कहाँ त्यो भएन।
होइन, अर्कोचोटि आउँछ, अहिले अर्को
ल राजु विश्व,
एकछिन है। तपाईँहरूलाई म अलिकति केयरफुल गर्नु पऱ्यो। यहाँबाट नआउनुहोस्, तपाईँ उता माथिबाट आउनुहोस् है। आउनुहोस् न, तपाईँ आइसक्यो, यो घोच्छ यसले। जानुहोस् तपाईँ उता जानुहोस्।
अमृत विश्व, अमृत
एकछिन पर्खिनुहोस् त भाइ,
यहाँ यसरी दिँदै गएर
आउनुहोस्,
अमृत विश्व दाजु, I'm busy.
तपाईँको टोपीले गर्दा टोकन
भाइ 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 जोन उता पेन दिनु रगत छ पेन।
भयो, यहाँ थाप्दै जानुहोस्,
भयो। अमृत विश्व भयो।
जानुहोस्।
चेचे राई, चेचे राजुको भएको छैन। खोइ लगेन भयो।
उहाँहरूमा छ।
ओके चेचे भयो। कान्छी राई,
कान्छी राई
आएर बस्नु। त्यहाँ रिसिभ गर्न अहिले त्यो
उता उता
खोइ झोला तपाईँको?
खोइ झोला।
मेरो आयो भने मेघराज सुब्बा अनि त्यहाँ रिसिभ गर्न।
सकिला विश्व,
यता यता दिदी, थाप्दै जानुहोस् न, निस्किहाल्नुहोस् तपाईँ।
जानुहोस् जानुहोस् तपाईँ, जानुहोस् न, जानुहोस् तपाईँ, जानुहोस्, थाप्दै जानुहोस्।
तपाईँ जानुहोस् न, थाप्दै यहाँ थाप्दै जानुहोस्।
सकिला
साबुन साबुन ल्याउनु।
यहाँ थाप्नुहोस् यहाँ।
थापेको छैन।
उता उता हेर्नुहोस्।
बोजूको भयो। ल जानुहोस्। नाना कहाँ? अमिन राई, अमिन राई, टोकन चाहिँ थाप्ने भाइ।
भाइ।
यहाँ
बेताला।
यहाँ बस्नुहोस्। मारेको छ तपाईँ नि यहाँ साइडमा बस्नु। उमेश, जित विश्व, जित विश्व छैन, जित विश्व छैन होइन। पौल राई, पौल राई खोइ पौल? ओके, पौल राई छैन होइन। ओके, प्रभात राई भाइ होइन, नाम कहाँ हो अहिले? निरजको दिनुहोस् न, निरज विश्व यहाँ थाहा। राजेश खोइ? तपाईँले अघि थाहा होइन। अमित विश्व, अमित जोन भाइ, जोन यहाँ। अमित भाइ, हर्कबहादुर राई, सुरज राई, सुरज, सुरज। ल मिरा थापा, मिरा थापा। ए।